ए ढोरबारमा आएको अविरल वर्षाको कारणले खोला एकदमै ठुलो आएको छ, देख्न सक्नुहुन्छ होइन, एकदमै ठुलो छ। अनि यहाँ चाहिँ चौरमा आएका, चरणमा आएका भैँसीहरू पारी तर्न लागिरहेका छन्। अब यता पनि तर्न सम्भव नै छैन, एकदमै ठुलो आएको छ पानी, खोला होइन, पानी पनि आएको छ। अनि you can C अब भैँसीहरू चाहिँ ती तरिरहेका छन्, पुरै बगाइरहेको छ। अब सानसानो पारा कसरी तर्छ भन्ने कुरा हो, ठुलो भैँसीहरूलाई चाहिँ त्यो आमामा पारालाई त लग्छ, तलैसम्म लग्छ होला यार। है तेरि नपुऱ्याउँछ यार। कसको भैँसी हो यार? हेर्नुहोस् चौरमा खोला ठुलो आएर पुरै चौर चौर हिँडिरहेको छ। यी बुकीतिर खत्रै ठुलो पानी परेछ होइन। ल है तेरि यता तर पनि हुन्थ्यो यार भैँसीहरू। कसको तपाईँको नि भैँसी? ए अँ लगो लगो ती झन् उँभो कसिन्छ रहेछ यार।
अर्को भैँसी जान्ला। त्यो भैँसी डल्लो रहेछ, त्यही सिधै गयो सिधै त।
अँ अँ के यार नि, ल धला धला यार,
सानोलाई लगो आमी
धला यार, उतर ल, उतर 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 उतर। कोनाम लगो भने त झन्
छेउमा लगो।
लगो अर्कोलाई त सुई सुई। है तेरि
यता फर्को त, उता फर्केको भए जान्थ्यो,
झन् यतै फर्क्यो नि,
यता फर्केको भएर छेउछेउ जान्छ, उता फर्केको भए त खुट्टाले उता चाल्थ्यो।
तल गए झन् ठुलो छ के यार।
त्यो झन् डोल्लेको ठुलो छ,
अँ है तेरि झन् यतै फर्क्यो यार।
त्यसलाई अप्ठ्यारो भयो भएर गाह्रो। खुट्टा टेकेको छ भएर त्यसमा छाम्ला भनेर।
है तेरि माया त लाग्ने रहेछ नि पशुलाई नि।
कराउँदैछ हेर्नु न,
उसको साथीहरू हेर न यार, यता फर्केर हेरेका छन् यार।
तपाईँको भैँसी हो र?
होइन,
त जेसको पनि ऊ हुने है।
अँ के
मुख बोल्दैन र सबैकोमा एउटै रहेछ।
हो हो
त ओहो बिचरालाई लग्छ के हो यार।
उता जाने त भन्छ,
हात खुट्टा तान्न सक्ने भए तान्न आम्ला चाहिँ भएका छन्, तर बुझ्दैन भएर हो।
भएका छन्। अँ
तर उयो तलबाट निस्किन्छ निस्किन्छ।
उता फर्किला भन्न झन् यता फर्किलो या धुवा अहिले त हटेको उता उता चालेपछि जान्छ क्या, छेउमै गएपछि होइन, अब पर गएपछि छ त यार।
अब उता फर्को
अँ ठिक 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 ठिक, उतर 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 उतर, अँ बल्ल उतर यार।
ल हेर्नु न।
रमाएका वाला उतारो भनेर
अँ के यार, पुरुक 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 उफ्रिन्छन् यार ती। हे तेरि यार,
आफू नसुन्दै गयो।
खेल्यो अहिले त्यति।
रमाए।
अँ
तर खोला त ओहो पल्लोबाट है यत्रो आछ है खोला।
अँ
त्यहाँ परबाट तर्थ्यौँ है हामी पहिले तर्दा।
यहीँबाट हो कि, यहीँ छत्के छत्के छ। यो त सानसानो थियो, खोली खोली यत्रो बनाएको थाहा छ नि, पहिला त सानो थियो यार।
पहिले यो भएर बालुवा हुन्थ्यो होइन, यो भएर बालुवा छ होइन पहिले।
अँ पहिला थिएन, अहिले तल तल थियो।
यो त अहिले चौर भएको छ फेरि।
बालुवा उखाल्ने ठाउँ भएको म त केमा हो बालुवा उखाल्ने?
हजुर।
अँ असलाई फेरि घाँस पलाएको छ नि।
आज बालुवा कता ऊ माथितिर त होला नि।
खोला यता डोलिएको छ, बाहिर।
भने जस्तो त खोला त जता मन पऱ्यो उतै हिँड्ने, त्यो खोला उनीहरूको बालुवा भएको ठाउँमा घाँस पलाउने पो रहेछ। ए।
त्यो कस्तो लेयर माथि यो ऊभन्दा तलपट्टि त्यो बालुवा, त्यस पछाडि सानसाना ढुङ्गा, त्यसपछि ठुलो ढुङ्गा गरेर
अँ के यार, लिएर हेर त खट्रै।
यहाँनिर।
ल जाऊँ। साथीहरू, अब हामी चाहिँ बोवाङ झर्दै हो। अनि बोवाङ झर्ने क्रममा चाहिँ हामीले यसो दृश्य देख्यौँ। देख्न सक्नुहुन्छ खोलाको अनियन्त्रित भएको कारणले झोरपाटनको यो जुन पानी पर्नेको सिजनमा चाहिँ पुरै पानी पानी हुन्छ झोरपाटनमा, बगरै बगर।
आज झर्ने कसलाई झरौँ अहिले? ओहो,
हरियालीको सिजन गयो।
यो त पानी छिटो छ त।
पानीले कताबाट लिएको यहाँ दाउरा होइन?